सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन्छु अनि आजको हाम्रो अनलाइन सङ्गतिमा उपस्थित रहनुहुने सम्पूर्ण मैले मान्नुपर्ने आदरणीय पास्टरज्यू अनि एल्डरज्यूहरू हुनुहुन्छ, अनि हाम्रो ज्वाइँहरू हुनुहुन्छ, अनि नाना भेना भाइ बहिनीहरू जति पनि हुनुहुन्छ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
प्रभुलाई धन्यवाद भएको होस्। आज तपाईँहरूको बिचमा परमेश्वरको जीवित वचन लिएर आएको छु। तपाईँहरूको बिचमा वचनहरू बोल्नु चाहिँ बोल्छु, तर कतिचोटि मैले बुझाउन सक्दिनँ होला। तपाईँहरू आफै पनि म अहिले सुरुमा नै भन्छु है, वचनहरू त्यति साह्रो व्याख्या गर्नु मलाई आउँदैन, प्रार्थनामा सम्झिदिनु होला। हुन्छ, म वचन धेरै लामो लादिनँ। अनि हाम्रो सूचना निकाल्ने अनि हाम्रो बहिनीलाई पनि म धन्यवाद दिन्छु, किनभने हामी यसरी नै सिक्दै जानुपर्छ, एकअर्कामा हामी सिक्दै अनि सिकाउँदै हामी जानुपर्छ है। र म चाहिँ सिक्ने क्रममै छु अझै पनि। तपाईँहरूको बिचमा आत्मिक रूपमा म एकदमै शरीरमा म अलिकति ठुलै भए पनि आत्मिक रूपमा म सानो बालक नै छु। यसै कारणले गर्दाखेरि तपाईँहरूको बिचमा त्यति साह्रो खुलाउन सक्दिनँ होला। आज चाहिँ मैले वचन धेरै खोजिनँ, एकचोटि मैले पल्टाउनु बित्तिकै मलाई यही वचन बोल्नु पर्यो भन्ने मलाई अगुवाई भयो। व्यवस्थाको पुस्तकबाट म हेर्नेछु अनि अलिकति प्रकाशको पुस्तकमा जानेछु, त्यति मात्रै म बोल्नेछु, म धेरै कुद्दिनँ। म आज वचन चाहिँ र जीवन र मृत्यु भनेर आज शीर्षक मैले आफैले विचार गरेर मैले आफैले राखेको छु। गल्ती भएमा क्षमा माग्छु परमेश्वरसँग। र वचनको लागि पनि ऊ पनि भइसकेको छ, प्रार्थना पनि भइसकेको छ। म चाहिँ प्रकाशको पुस्तकमा हेऱ्यौँ भनेदेखि प्रकाश 22:7 हामी हेऱ्यौँ भनेदेखि यहाँनिर यसो लेखिएको छ, हेर म चाँडै आउँदैछु, यस पुस्तकको अगमबाडीका वचन पालना गर्ने धन्यको हो भनेर यहाँनिर प्रकाशको पुस्तकमा हामी पाउँदछौँ। जति पनि वचनहरू हामी हेऱ्यौँ भने पहिले पहिले व्यवस्थाको पुस्तकहरूमा हामी हेऱ्यौँ भने पुरै अनि अगमबाडीद्वाराबाट परमेश्वर स्वयं बोल्नु भएको कुराहरूबाट हामीलाई बुझाउनु भएको छ। र हामीले चाहिँ यो वचन चाहिँ र हामीले साँच्चै नै वचनलाई चाहिँ हामीले पालना गऱ्यौँ भने चाहिँ त्यो मानिस धन्यको हो भनेको छ। आज हामी जति पनि हामी सबैजनाले बाइबलहरू अध्ययन गरेका छौँ, बाइबलमा हामी खराब कुराहरू पाउँदैनौँ। व्यवस्थाको पुस्तककोतिर हामी गयौँ भने कुनै कुनै मानिसहरूले खराब काम गरेको कुराहरू पनि हामी पाउँछौँ है। धेरै हामी वचनहरू अहिले लकडाउनको कारणले गर्दाखेरि अध्ययन गर्न पाएका छौँ। त्यो वचनहरू सबै कुरा हामीले पालना गर्न मनमा हाम्रो हृदयमा राख्नु नसके पनि एक एक कुरा वचनहरू हामीले आफ्नो हृदयमा राख्न सकेका छौँ र बाइबल अध्ययन गर्ने समयहरू पनि हामीले पाएका छौँ। र वचनहरूमा हामी सबै कुरा खराब कुराहरू हामी पाउँदैनौँ अनि असल कुराहरू नै हामीलाई सिकाएको छ। यसै कारणले गर्दाखेरि अगमबाडीद्वाराबाट बोलिएको वचनहरू पालना गर्यो भने धन्यको हो त्यो मानिस भनेर हामीले वचनमा पाएका छौँ। र यो वचनहरू हामीले साँच्चै नै हामीले पालना गर्नुपर्छ, किनभनेदेखि चाहिँ र हामीले पालना गऱ्यौँ भने परमेश्वरले हामीलाई धन्यको हो भनेर यहाँनिर वर्णन गरिएको छ। अनि अब हामी व्यवस्थातिर हामी जानेछौँ। व्यवस्थाको पुस्तक हामी 30 अध्यायको हामी 14बाट हेर्नेछौँ। 14बाट म 20सम्म हेर्नेछु। म धेरै लामो समय लिँदिनँ, म थोरै नै समय लिएर थोरै नै वचन लिएर आएको छु तपाईँहरूको बिचमा। र यहाँनिर यसरी लेखिएको छ, 14बाट व्यवस्थाको पुस्तक 30 अध्यायको 14बाट म हेर्नेछु। यहाँ यसरी लेखिएको छ, तर तिमीहरूले पालना गर्नलाई वचन तिमीहरूको नजिकै छ, तिमीहरूकै मुख र तिमीहरूकै हृदयमा छ भनेर यहाँ 14 अध्यायमा लेखिएको छ कि तर तिमीहरूले पालना गर्नलाई चाहिँ वचन चाहिँ तिमीहरूको नजिकै छ भनेर यहाँनिर हामीलाई सिकाउनु भएको छ है। इजरायलीहरूलाई चाहिँ जब इजरायलीको बारेमा हामीले यता वरतिर हामीले हेऱ्यौँ भनेदेखि धेरै कुराहरू इजरायलीहरूको बारेमा इजरायलीहरूलाई शिक्षाहरू दिएको कुराहरू हामीले पाउँछौँ। र यो इजरायलीहरूलाई मात्रै नभएर यो समयमा हामीलाई पनि दिएको छ कि हामीले चाहिँ वचन पालना गर्नको निम्ति चाहिँ र हामी टाढा जान पर्दैन, किनभने हामी वचन हामी बाइबलको वचन हामी पल्टाएर हेऱ्यौँ भने हामीलाई सबै कुरा ज्ञानको कुराहरू अनि हामीले के गर्नुपर्छ अनि हामीले के गर्नु पर्दैन भन्ने कुराहरू हामीलाई वचनले नै हामीलाई सिकाएको छ। र यहाँनिर भनिएको छ वचन तिमीहरूको नजिकै छ भनेर यहाँनिर लेखिएको छ। आज साँच्चै नै हाम्रो हातैमा छ है, प्रत्येकजनाको हाम्रो हातमै बाइबल छ र हामी चाहिँ बाइबल अध्ययन गऱ्यौँ भनेदेखि सबै कुरा हामी बुझ्छौँ। तर बाइबल अध्ययन गऱ्यौँ भने चाहिँ केही पनि बुझिँदैन रहेछ है। अब जब हामीले यो वचनहरू अनि यसरी बोल्नको लागि हामीले अभिभारा पाएका छौँ। अनि यो अभिभारा पाउँदाखेरि चाहिँ हामी वचनहरू पढ्ने मौका पनि हामी पाएका छौँ। यसै कारणले गर्दाखेरि हामीलाई चाहिँ र अनि नजिकै छ र तिमीहरूको मुख र तिमीहरूकै हृदयमा छ भनेर पनि यहाँनिर लेखेको छ। अनि तर तिमीहरूले पालना गर्नलाई वचन तिमीहरूको नजिकै छ, तिमीहरूको मुख र तिमीहरूकै हृदयमा छ भनेर यहाँनिर लेखिएको छ। लास्टको खण्डमा हेर्दाखेरि चाहिँ तिमीहरूको मुख र तिमीहरूको हृदयमा नै छ भनेर। साँच्चै नै हामीले परमेश्वरको वचन टाढो खोज्नु जानु पर्दैन, शिक्षा कुराहरू हामीले टाढो खोज्नु जानु पर्दैन र हामीले चाहिँ हाम्रो मुख र हाम्रो हृदयमै हामीले चाहिँ राख्नु पर्दछ। अनि हामीले ती नै हामीले पाउँदछौँ है। र परमेश्वरको जीवित वचनहरूमा अनि यहाँ 15 लेखिएको छ, हेर आज मैले तिमीहरूका अघि जीवन र बुद्धि अनि मृत्यु र नाश राखेको छु। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न, उहाँका मार्गमा हिँड्न, उहाँका आज्ञा विधि र नियमहरू पालना गर्न म आज तिमीहरूलाई आदेश दिएको छु। तब मात्र तिमीहरू जिउनेछौ, तिमीहरूको वृद्धि हुनेछ र तिमीहरूले अधिकार गर्न लागेका देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ भनेर यहाँ लेखिएको छ कि आज परमप्रभु तिमीहरूका परमेश्वरलाई चाहिँ प्रेम गर्न र उहाँका मार्गमा हिँड्न, उहाँका आज्ञाहरू पालना गर्नको लागि चाहिँ परमप्रभु परमेश्वरले जब इजरायलीहरूलाई यहाँनिर आदेश दिएको छ अनि इजरायलीहरूलाई चाहिँ यहाँनिर यो कुराहरू शिक्षाहरू दिइरहेको छ कि यो समयमा हामीले पनि यो वचनहरू आज इजरायलीहरूलाई मात्रै नभएर हामीलाई पनि भनेको छ कि आज विधि र विधानहरू चाहिँ परमप्रभुको अनि नियमहरू अनि उहाँको आज्ञाहरू चाहिँ हामीले पालना गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो देशलाई, हाम्रो ठाउँलाई पनि उहाँले आशिष दिनुहुनेछ र तिमीहरू जिउनेछौ, तिमीहरूको वृद्धि हुनेछ भनेर भनेको छ। र हाम्रो जीवनमा, हाम्रो आत्मिक जीवनमा परमप्रभु परमेश्वरले चाहिँ वृद्धि गराउनुहुनेछ। यो जति पनि हामीले वचनहरू पढ्छौँ, हामी यो वचनहरू चाहिँ शरीरको लागि होइन, हाम्रो आत्माको निम्ति सबै कुरा आत्मिकी कुराहरू हामीलाई सिकाउँदछ। अनि यहाँनिर चाहिँ र मृत्यु र नाश के भनेको छ यहाँनिर, जीवन र वृद्धि अनि मृत्यु र नाश राखेको छु भनेर यहाँनिर हामीले 15मा, लास्ट 15मा हामीले पाउँछौँ कि मृत्यु र नाश चाहिँ र परमप्रभु परमेश्वरले हामीलाई राख्नु भएको छ। यो मृत्यु र नाश चाहिँ र यो चाहिँ हाम्रो शारीरिक कुराहरू गरिएको छैन, यो चाहिँ र आत्मिकी कुरा है। हामी जतिन्जेलसम्म हाम्रो शरीर रहन्छ यो संसारमा, अनि यो रहिसकेपछि अनि हाम्रो जब मृत्यु हुन्छ, मृत्यु भएपछिको कुराहरू हामीलाई यहाँ लेखिएको छ कि हामीलाई चाहिँ र हामी चाहिँ परमप्रभु परमेश्वरले दिनुभएको आज्ञा अनि परमप्रभु परमेश्वरले दिनुभएको अनि यी वचनहरू हामीले पालना गऱ्यौँ भने हाम्रो आत्मिकी कुराहरू चाहिँ नाश भएर जानेछ। र परमेश्वरले भन्नुभएको छ कि तिमीहरूलाई मृत्यु र नाश चाहिँ मैले राखेको छु भनेर यहाँनिर राख्नु भन्नुभएको छ है। व्यवस्था पुस्तकहरूमा हामीले पुरानो नियममा हामी वचनहरू हेऱ्यौँ भने धेरै डरलाग्दो डरलाग्दो वचनहरू हामीले पढेका छौँ कि परमप्रभु त्यो समयमा परमप्रभु परमेश्वरको आज्ञा पालना नगर्नेहरूलाई अनि ठाउँको ठाउँमा नाश गरेको अनि शरीरमै पनि नाश भएको कुराहरू हामीले पाउँछौँ। र परमप्रभु परमेश्वरले चाहिँ हामीलाई यसरी हामीलाई चाहिँ र आज्ञाहरू हामीलाई दिनुभएको छ र यो आज्ञाहरू पालना गर्नको निम्ति चाहिँ हामी होसियारी साथ हामी पालना गर्नेछौँ। र यहाँनिर भनिएको छ कि तब मात्र तिमीहरू जिउनेछौ, तिमीहरूको वृद्धि हुनेछ र तिमीहरूले अधिकार गर्न लागेका देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ भनेर यहाँनिर भन्नुभएको छ है। अनि 17मा, तर तिमीहरूका हृदय बरालिएर तिमीहरू अटेरी भयौ र अन्य देवताहरूप्रति आकर्षित भएर तिनीहरूलाई पुज्न र सेवा गर्न लायौ भने तिमीहरू निश्चय नै नष्ट हुनेछौ भनी म आज घोषणा गर्दछु भनेर यहाँ वचनले लेखिएको छ कि कतिचोटि पहिलेको त्यो समयमा चाहिँ इजरायलीहरू बरालिएर अनि उनीहरू चाहिँ अनि त्यो नपुज्ने होइन, जस्तै संसारको देवी देवताहरूलाई पुज्यौ भने चाहिँ तिमीहरूलाई नष्ट गर्नेछु भन्नुभएको छ। र आज हामीलाई परमेश्वरले यो संसारको अनि रीतिरिवाज अनि संसारको अनि जति पनि हामीले मानिराखेको कुराहरूबाट परमेश्वरले आज हामीलाई अलग्गै छुटाएर आज हामीलाई ल्याउनु भएको छ। अनि मानिसहरूको भिडभाडहरूबाट उहाँले एक एकजनालाई आज चुनेर हामी परमेश्वरले चाहिँ हामीलाई चुनेर उहाँको राज्यमा हामीलाई जानको लागि हामीलाई चुन्नु भएको छ कि हामी कतिजना परमेश्वरलाई अनि परिवार परिवारमा पनि चुनिएका चुनिएका जातिलाई मात्रै परमेश्वरले हामीलाई चुन्नु भएको छ आज। किनभने हामी परिवारमा सबैजना हामी क्रिस्चियनहरू छौँ न, हामी कोही हिन्दूमै छौँ अनि कोही चाहिँ क्रिस्चियन भएको छौँ। र यो माझबाट पनि परमेश्वरले चुनिएकाहरूलाई चाहिँ चुन्नुभएकाहरूलाई चाहिँ आज हामीलाई चुनेर आज हामीलाई निकालेर संसारको रीतिरिवाज, संसारको कुराहरूबाट, सबै कुराहरूबाट आज हामीलाई छुटाएर परमेश्वरले आज हामीलाई उहाँको सन्तान बनाउनु भएको छ। अनि अटेरी भयौ र अन्य देवताहरूप्रति आकर्षित भएर तिमीहरूले पुज्यौ र सेवा गर्न लाग्यौ भने तिमीहरू निश्चय नै नष्ट हुनेछौ भनेको छ। आज हामी होसियार साथै हामी रहनुपर्ने कुराहरू आएको छ कि परमप्रभु परमेश्वरले नगर्नुपर्ने अनि उहाँले नमनपर्ने कुराहरूलाई हामीले पुज्यौँ भने अनि हामीले चाहिँ र फेरि पनि संसारतिर फर्केर हामी त्यो कुराहरूलाई हामीले पुज्न थाल्यौँ भने चाहिँ तिमीहरू नष्ट हुनेछौ अनि विनाश हुनेछौ भनेर यहाँनिर वचनले भनेको छ। अटेरी भयो भने भनेर आज परमेश्वरको वचनहरूमा हामी अटेरी हुनु हुँदैन। अनि उहाँको वचनहरू सत्य छ अनि साँचो छ, हामी डरको साथ हामी पालना गर्नेछौँ। अनि आज हामी त्यो जुन अन्य देवताहरू भनेको कुराहरू चाहिँ हामी सबैजनाले नै बुझिसकेका छौँ होइन। हामी परमेश्वरलाई नमनपर्ने कुराहरूलाई हामी बुझ्नु हुँदैन। अनि त्यो कुराहरूबाट आज हामी छुटकारा पाएका छौँ र हामी त्यो दोहोऱ्याएर हामी कहिले पनि पुज्दैनौँ, किनभने परमप्रभु परमेश्वर नै हाम्रो परमेश्वर हुनुहुन्छ। अनि र यहाँनिर लेखिएको छ 18मा, तिमीहरू निश्चय नै नष्ट हुनेछौ भनी म आज घोषणा गर्दछु र यर्दन पारी अधिकार गर्न जान लागेको देशमा तिमीहरू धेरै दिन बाँच्नेछौ। आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु भनेर यहाँ 19मा लेखिएको छ, 18 र 19मा। निश्चय नै आज तिमीहरू निश्चय नै नष्ट हुनेछौ भनी म आज घोषणा गर्दछु भनेर यहाँनिर परमप्रभु परमेश्वरको आज्ञा अनि उहाँलाई नमनपर्ने कुराहरूलाई हामीले पुज्यौँ भने चाहिँ अवश्य तिमीहरू नष्ट हुनेछौ भनेर यहाँनिर 18मा लेखिएको छ। अनि 19मा आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राखेको छु भनेर पनि यहाँनिर लेखेको छ। आज परमप्रभु परमेश्वरले चाहिँ र स्वर्ग र पृथ्वी चाहिँ र आज साक्षीको रूपमा उहाँले राख्नु भएको छ, किनभने परमप्रभु परमेश्वरलाई हामीले ढाँट्न कहिले पनि सक्दैनौँ। उहाँले हामीलाई छर्लङ्ग हामीलाई देख्नुहुन्छ र त्यो कुराहरूबाट चाहिँ र उहाँले चाहिँ अनि स्वर्ग र पृथ्वी चाहिँ तिमीहरूको निम्ति चाहिँ एउटा उयो राखेको छु भनेर यहाँ लेखिएको छ। विरुद्धमा चाहिँ साक्षी चाहिँ राख्नु भएको छ, उहाँ साक्षी राख्नु भएको छ। र अनि मृत्यु र आशिष र के भनेको छ, आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु भनेर यहाँनिर लेखिएको छ कि परमप्रभु परमेश्वरको आज्ञाहरूमा हामी रह्यौँ भने अनि उहाँले भन्नुभएको कुराहरू, उहाँलाई मनपर्ने कुराहरू हामीले गऱ्यौँ भने उहाँले चाहिँ हामीलाई आशिष दिनुहुनेछ। अनि उहाँलाई नमनपर्ने कुराहरू हामी गऱ्यौँ भने र उहाँले चाहिँ हाम्रो जीवनमा श्राप पनि राखिदिनु भएको छ। त्यसै कारणले गर्दाखेरि आज हामी परमप्रभु परमेश्वरलाई मनपर्दो छोराछोरीहरू बनेर हामी परमेश्वरका आज्ञाहरूमा चल्यौँ भने उहाँले हामीलाई आशिष दिनुहुनेछ। अनि हामीले यहाँ परतिर हामी उमा हेऱ्यौँ भनेदेखि व्यवस्थाको 28 र 28को 3देखि 7सम्म हामी हेऱ्यौँ भनेदेखि त्यहाँनिर आशिषको कुराहरू लेखिएको छ है। हामी सबैजनालाई पनि थाहा छ, तिमीहरूलाई भित्र आउँदा अनि बाहिर जाँदा अनि तिमीहरूको देशलाई म आशिष दिनेछु, भित्र जाँदा बाहिर आउँदा तिमीहरूलाई आशिष दिनेछु, अनि तिमीहरूको स्वास्थ्य, तिमीहरूको सहरलाई म स्वास्थ्य बनाउनेछु भन्ने कुराहरू यहाँ धेरै यहाँ वरतिर हामीले पाउँछौँ। साँच्चै नै परमप्रभु परमेश्वर आशिषको झरी दिनुहुने परमेश्वर हुनुहुन्छ र उहाँ चाहिँ एउटा क्रोधित पनि हुनुहुन्छ। उहाँको आज्ञाहरू हामी पालना गऱ्यौँ भने, उहाँलाई मनपर्ने कामहरू हामी गऱ्यौँ भने उहाँले हाम्रो जीवनमा मृत्यु पनि ल्याइदिनु हुनेछ र हामी नाश भएर पनि जानेछौँ त्यो बेलामा। अनि र परमप्रभु के भनेको छ अनि जब जीवन नै रोज, यहाँनिर श्राप राखेको छु, जब जीवन नै रोज ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक भनेर यहाँ भनिएको छ कि हामीले चाहिँ जीवन नै रोज्नुपर्छ, हामी चाहिँ मृत्यु होइन, हामीले चाहिँ जीवन रोजेको छौँ आज। किनभनेदेखि हामी जीवन पाउनको लागि नै हामी सबैजना यसरी परमेश्वरमा हामी चुनिएर हामी परमेश्वरमा यसरी सेवाकाई गर्दै उहाँको गुणगान गर्दै हामी अनन्तसम्म रहनको लागि आज हामीले चाहिँ र यो जीवन हामीले रोजेका छौँ। अनि यो जीवन पाउनको लागि चाहिँ सजिलो छैन। कतिचोटि साँच्चै नै हामीले साँघुरो बाटो र फराकिलो बाटोको वचनहरू हामी हेर्छौँ, सजिलो छैन, तर पनि हामी जीवनमा पुर्याउने बाटोतिर चाहिँ हामी लागेको छौँ। यसै कारणले गर्दाखेरि हामी चाहिँ जीवन नै हामी रोज्नु पर्दछ र यहाँनिर बालबच्चाहरू पनि जिउन सकोस् भनेर, बालबच्चाहरू पनि आशिषेली हुनेछ भनेर। अनि हामीले यता व्यवस्थातिर नै मैले अघि पढिरहेको थिएँ त्यहाँनिर पनि। अनि परमप्रभुको आज्ञा पालना गरेन भने चाहिँ र हाम्रो छोराछोरीहरूमाथि पनि विनाशहरू आइपर्नेछ भनेर मैले यहाँनिर अघि नै पढ्दै गर्दाखेरि ठाउँमा भेटेको थिएँ। साँच्चै नै हामीले चाहिँ र परमप्रभु परमेश्वरको विरुद्धमा अनि हामीले चाहिँ अन्य देवताहरू अन्य कुराहरू हामीले गऱ्यौँ भनेदेखि चाहिँ तिमीहरूको छोराछोरीहरूमाथि पनि विपत्ति आउनेछ भनेर मैले यहाँनिर पढिरहेको थिएँ। साँच्चै नै हाम्रो बालबच्चाहरू जिउन सकोस् भनेर यहाँ लेखिएको छ। र अनि 20मा परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्दै उहाँका आज्ञा मान्दै र उहाँसँगै लीन बन्दै बाँचिरहौ ताकि परमप्रभु नै तिमीहरूको जीवन हुनुहुन्छ भनेर यहाँनिर लेखेको छ कि हामी चाहिँ र परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गरिरहौ भनेर यहाँ भनेको छ। र हाम्रो परमप्रभु परमेश्वरलाई हामी सधैँ प्रेम गर्नेछौँ। हामी धेरै वचनहरू हामी हेऱ्यौँ भने पनि आज्ञाहरूको बारेमा अनि जीवनको बारेमा होइन, यस्तै कुराहरू हामीले पाउँछौँ वचनहरूमा। र हामी चाहिँ र सधैँ यसरी नै बाँचुन्जेलसम्म चाहिँ र परमप्रभुको अनि सेवा हामी गरिरहनेछौँ अनि परमेश्वरलाई मनपर्दो छोराछोरी हामी भइरहनेछौँ। अनि हामी चाहिँ हाम्रो जीवन रहन्जेलसम्म परमप्रभुको महिमा गरि नै रहनेछौँ। हामी सिक्दै अनि सिकाउँदै एकअर्कामा हौसला उत्साह दिँदै प्रभुको महिमा गर्दै हामी जानेछौँ। कतिजना हामी वचनहरू बोल्न नजान्ने, म आफै पनि बोल्न जान्दिनँ, तरै पनि वचनले यो भन्नु खोजेको हो भन्ने कुराहरू थाहा भएर पनि तर व्याख्या गर्नुलाई चाहिँ अलिकति आउँदैन मलाई। यसै कारणले गर्दाखेरि तपाईँहरूलाई म बुझाउन सक्दिनँ होला। अनि यसरी नै तर सबै कुरा जे भए पनि परमप्रभु परमेश्वरले चाहिँ हामीलाई असल बाटोबाट हामीलाई चुन्नुभएको छ र खराब कुराहरूबाट छुटकारा दिएर आज हामीलाई असल बाटो देखाउनको लागि परमेश्वरले हामीलाई चुन्नुभएको छ। अनि संसारको बजारबाट मानिसहरूको धेरै भिडभाडबाट आज हामी चुनेर परमेश्वरले चुनेर आज परमेश्वरलाई धन्यवाद दिन पाएका छौँ। जो कोही मानिसले यसरी प्रभुलाई धन्यवाद दिन पाउँदैन, धन्यवाद प्रभु भन्न पनि सकेको छैन, तर आज त हामी धन्यका भएका छौँ, परमप्रभु परमेश्वरलाई पुकारा गर्न पाएका छौँ। हामी शरीरमा जस्तो सुकै दुःख कष्टहरू भए पनि हामी परमेश्वरलाई हामी धन्यवाद दिन पाएका छौँ र हामी शान्तिमा जिउन पाएका छौँ। र वचनले चाहिँ भन्दछ, हामी अघि नै प्रकाश पुस्तकमा हामी हेरिरहेका थियौँ कि वचन पालना गर्नेहरू चाहिँ धन्यको हो भनेर। साँच्चै नै हामीले वचन पालना गर्नेहरू चाहिँ आज हामी धन्यको परमेश्वरले भन्नुभएको छ। र हामीले चाहिँ परमेश्वरको आज्ञा पालना गऱ्यौँ भने उहाँले हामीलाई अनि मृत्युमा पुर्याउनेछ र हामी परमप्रभु परमेश्वरको आज्ञाहरू पालना गर्दै उहाँको वचनमा हामी रह्यौँ भने चाहिँ र परमेश्वरले हामीलाई जीवन दिनुहुन्छ। र आज हामी चाहिँ जीवन पाउने छोराछोरीहरू बन्नुपर्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। वचनहरू मैले पढाइहरूमा अनि व्याख्या गराइमा मैले गलत गरेको छु, त्यसमा तपाईँहरू सबैजनाले मलाई क्षमा गर्नुहोला। मेरो अलिकति व्याख्या गर्नको लागि मलाई अलिकति त्यो शिक्षाहरू परमेश्वरले त्यस साह्रो दिनुभएको छैन, अब बिस्तारै दिनुहुन्छ होला, प्रार्थनामा सम्झिदिनु होला। अघि नै पनि मैले भनिसकेँ, म शरीरमा उमेरमा अलिकति पाक अलिकति दिन खाँदै गएको भए पनि आत्मिक रूपमा अलिकति सानै बालकै छु।
अनि यसमा पनि परमेश्वरको योजना के छ परमेश्वरले नै जान्नुहुन्छ र प्रार्थना पनि सम्झिदिनु होला। र आजको वचनहरू म यति नै राख्नेछु। र परमेश्वरको आज्ञाहरू पालना गऱ्यौँ भनेदेखि परमेश्वरले हामीलाई नष्ट हुनुबाट जोगाउनु हुनेछ। पालना गरेन भने चाहिँ उहाँले हामीलाई, पालना गऱ्यौँ भने उहाँले हामीलाई जीवन दिनुहुनेछ। अनि हामी पालना गरेन भने उहाँले हामीलाई मृत्युमा पुर्याउनु हुनेछ। यसरी नै यो वचनहरू म यतिकै राख्नेछु। भुलत्रुटी भएमा परमेश्वरले क्षमा गर्नुभएको होस् र यहाँहरू सबैजनाले मलाई क्षमा गर्नुहोला। हुन्छ, सबैजनालाई जय मसीह छ। वचनहरू यतिकै राख्नेछु। अनि यो समय चाहिँ सञ्चालिका भरेलाई दिन्छु।